नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी नयाँ सरकार निर्माण भइसकेपछि कानुनी र अपराधसँग जोडिएको विषयमा संवाद गर्छौँ। सुशासन स्थापना, सरकारले समातेको न्यायिक र सुशासनको दृष्टिकोणबाट सरकार कस्तो छ, मूलत यसैको वरिपरि रहेर हामी संवाद गर्नेछौँ, जसको निम्ति हामीले निमन्त्रणा गरेका छौँ डाक्टर देवबहादुर बोहरालाई। उहाँ नेपाल प्रहरीको पूर्व डीआईजी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। साथसाथै उहाँले बेपत्ताहरूको अधिकारको सन्दर्भमा विद्यावारिधि गर्नुभएको छ। सङ्गठित अपराध सम्बन्धी पुस्तक पनि प्रकाशित गर्नुभएको छ। मूलत उहाँको अधिकार, सुरक्षा र कानुनसँग जोडिएको विज्ञताको विषयमा आज थपिएका मन्त्रीको सवालबाट आजको संवाद हामी प्रारम्भ गर्नेछौँ। सर, स्वागत छ।
नमस्कार हजुर।
सुरुवात कहाँबाट गरौँ भने सुदन गुरुङ 48 दिन अगाडि गृहमन्त्रीको भूमिकाबाट बाहिरिनु भएको थियो। उहाँको सम्पत्ति छानबिन गर्नको निम्ति भनेर एउटा आयोग बन्यो। त्यो आयोगले प्रतिवेदन बुझायो र प्रतिवेदन आज सरकारले बुझेपछि पुनः सुदन गुरुङलाई गृहमन्त्रीमा फिर्ता गर्यो। शपथ खुवाउँदैछ अहिले, अथवा बालुवाटारमा राष्ट्रपतिको कार्यालयमा उहाँको पदभार ग्रहण हुँदैछ, शपथ लिँदै हुनुहुन्छ भनौँ न, पदभार ग्रहण भन्दा पनि। खास बालेन्द्र शाह प्रधानमन्त्रीले तिनै सुदन गुरुङलाई 48 दिन कुरेर फिर्ता गर्नुपर्ने कारण चाहिँ के रहेछ, एउटा कानुनको विज्ञको कोणबाट हेर्दा?
बडा राम्रो क्वेसन यहाँले चाहिँ राख्नुभयो। वर्तमान प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङलाई गृहमन्त्रीमा किन नियुक्ति गर्यो भन्ने सम्बन्धमा मेरो आफ्नो दृष्टिकोण के छ भने यो सरकार भनेको जेनजीको एजेन्डाहरू बोकेर आएको सरकार हो,
त्यो भावनाबाट निर्माण भएको हो।
निर्माण भएको सरकार हो र को मान्छेलाई चाहिँ गृहमन्त्री नियुक्त गर्ने हुन्छ, को मान्छेलाई गृहमन्त्रीमा नियुक्त गर्नु हुँदैन भन्ने कुरो त्यो सरकारको कुरो हो। सुदन गुरुङलाई किन गृहमन्त्रीमा नियुक्ति गर्यो भन्ने कुरो चाहिँ यसको एन्सर चाहिँ के भने मैले दिने होइन। एउटा जनादेश म्यान्डेटबाट आएको सरकारले को व्यक्ति आवश्यक छ भन्ने कुराहरू त्यो सरकारको आवश्यकता हो। सरकारलाई पुनः सुदन गुरुङको आवश्यकता गृहमन्त्रीमा पर्यो, उहाँलाई चाहिँ नियुक्ति गर्यो, त्यो सरकारको एजेन्डा हो। यसमा चाहिँ थप मैले बहस गर्नु देखिनँ।
यो प्रधानमन्त्रीले आफ्नो क्याबिनेट कस्तो बनाउने भन्ने कुरा एउटा पोलिटिकल कल्चर मात्र होइन कि त्यो संवैधानिक अधिकार पनि हो। तर फेरि गृहमन्त्री बन्ने कुरा त यो सार्वभौम राष्ट्रको गृहमन्त्री बन्ने कुरा हो। आरोपमा परेको प्रतिवेदन सरकारलाई बुझाएको, तर आम सार्वजनिक रूपमा त्यो प्रतिवेदनमा के छ भन्ने कुरा थाहा नपाएको, बहुकोणबाट प्रश्न उठेका बहुकोणिक तर्क र तर्कना भएका व्यक्तिलाई पुनः फिर्ता गर्ने कुरा त एउटा यो समाज, देश र राष्ट्रप्रति चासो र चिन्तन गर्ने व्यक्तिहरूको निम्ति पनि बहसको विषय त त्यो स्वाभाविक बन्न आउला नि त, होइन र?
अब 45 दिन अगाडि उहाँ गृहमन्त्री हुनुभयो, राजीनामा दिनुभयो र के विषयमा चाहिँ उहाँले चाहिँ के भने एउटा आम जनताको चासोको विषय बन्न पुग्यो। उहाँको जुन एउटा सम्पत्ति जुन पब्लिकेसन गर्ने कुराहरूमा क्वेसन उठ्यो र त्यो क्वेसन उठिसकेपछि उहाँले चाहिँ नैतिकताले चाहिँ राजीनामा दिनुभयो। त्यो नैतिकताको प्रश्न थियो, राजीनामा दिनुभयो। यदि मेरो यो सम्पत्ति चाहिँ के त भन्दा चाहिँ इस्यु हो भने म चाहिँ छानबिनको लागि चाहिँ निष्पक्ष चाहिँ के त भन्दा छोडिदिन्छु र म गृहमन्त्रीबाट राजीनामा दिन्छु, यही नै हो नि। र त्यही अनुसार चाहिँ के भने छानबिन चाहिँ प्रतिवेदन यहाँले भनिसक्नु बन्यो, छानबिन गर्यो होला। सम्बन्धित छानबिन निकायले सम्बन्धित निकायलाई चाहिँ के त भन्दा अनुसन्धानको लागि दियो। अब अनुसन्धानको लागि के ठहरियो भन्ने कुरो आफ्नो ठाउँमा छ। ल सरकारलाई चाहिँ के लाग्यो त भने त्यो छानबिनबाट चाहिँ कुनै निष्कर्ष र निर्णयक चाहिँ के त भन्दा कुनै त्यस्तो नदेखिएपछि पुनः त्यो व्यक्तिले त आउने त अधिकार त छ नि त, सरकारले ल्याउने अधिकार त छ नि त। एउटा जनादेश म्यान्डेटबाट आएको मान्छेलाई कि दोषी देख्नु पर्यो, छानबिनबाट कि दोषी नदेखिएपछि त आउनु पर्यो नि त। त्यो कुराहरू चाहिँ के हो त भने त्यो सरकारको कुरा हो। मलाई लाग्छ के त भने स्वाभाविक पनि छ।
स्वाभाविक छ। प्रधानमन्त्रीले यो 48 दिनसम्म गृह मन्त्रालयको नेतृत्व आफैले गर्नु अथवा आफू मातहत राख्नुको पछाडि प्रधानमन्त्री पुनः सुदन गुरुङलाई फिर्ता ल्याउने कुरामा राजीनामा स्वीकृत गर्ने बेलामै उनी मेन्टली प्रिपेयर थिए भन्ने कोणबाट हेर्न मिल्छ।
अब त्यसरी चाहिँ के कुनै पनि व्यक्तिमाथि प्री चाहिँ सङ्कुचित भएर कसैलाई पनि हेर्न मिल्दैन। त यसरी काम गर्दै जाँदाखेरि एउटा नोइङली अनोइङली कहाँ कहाँ कहीँ न कतै चाहिँ के त भने समस्याहरू आउन सक्छन्। कतिपय कुराले नैतिक समस्याहरू खडा हुँदाखेरि नैतिकताको दृष्टिकोणले चाहिँ एउटा नैतिकतावान भएको व्यक्तिले चाहिँ के भने एउटा निकास दिनको लागि छोडेको पनि हामीले देख्यौँ। त त्यसैले यो यस्तो हो भनेर चाहिँ के भने मनगणन्ती चाहिँ के भने कुराहरूले चाहिँ हामीले चाहिँ भन्न मिल्दैन। यो सरकार भनेको के हो त भने एक किसिमले हामी भर्खर यो सरकारले जनादेशबाट आएका क्यान्डिडेटहरू कस्तो छन् त सब फ्रेसहरू, नयाँहरू, युवाङहरू छन्, तपाईँहरू जस्तै भर्खर युवाङहरू छन्, उनीहरूको इच्छा आकाङ्क्षा छ। त जेनजीको आकाङ्क्षा के थियो त म यसमा अलिकता जान चाहन्छु। सुशासन र सार्वजनिक सेवा प्रवाहमा चुस्तता, पारदर्शिता, जवाबदेहिता, रोजगारी र भ्रष्टाचारको अन्त्य भनेर चाहिँ त इस्यु हो नि, मेन एजेन्डा हो नि त। त्यो चाहिँ के त भन्दा एजेन्डामा रहेर वर्तमान सरकारले यही पेरिफेरी भएर आफ्नो नीति चाहिँ एउटा पोलिसी बनाएको छ। त्यो पोलिसी चाहिँ भित्र रहेर प्रत्येक चाहिँ मेम्बरहरूले आफ्नो एक्टिभली चाहिँ के भने काम गरिरहेछन्, मोनिटरिङ पनि भइरहेछ। तर यसमा काम गर्दै जाँदा अवरोध आउँछ भने त्यो निकास दिनु र यो गर्नु त स्वाभाविक, यसलाई अन्यथा चाहिँ त हेर्न मिल्दैन। त्यसलाई चाहिँ के भने दोषपूर्ण भावनाले चाहिँ हेर्दाखेरि त दोषी देखाउनु पनि पर्यो, नदेखाए त राइट हो नि त, त्यो चाहिँ अधिकार हो नि त। अब तपाईँलाई भन्नुपर्दा मैले कुनै त्यो होइन, यहाँभन्दा अगाडि कैयौँ यस्ता इस्युहरू उठेका थिए सदनमा, कुनै एउटा चाहिँ मान्यले नैतिकताको दृष्टिकोणले चाहिँ राजीनामा दियो?
प्रशस्तै उदाहरण छन्। कीर्तिनिधि विष्टले सिंहदरबार जल्दाकै सन्दर्भमा नैतिकताका आधारमा राजीनामा दिएको उदाहरण छ। तत्कालीन मन्त्री विष्टले एसियाली गेम दशरथ रङ्गशालामा हुँदा भागदौड भएर केही व्यक्तिले ज्यान गुमाउँदै गर्दा राजीनामा दिएको उदाहरण यही छ। त्यसै गरी अघिल्ला पूर्ववर्ती सरकारका अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएका उदाहरण छन्, गोकुल बास्कोटाले दिएका उदाहरण छन्, यस्ता उदाहरण धेरै छन्।
यहाँले राम्रो कुरा ल्याउनु भयो। 44 सालमा दशरथ रङ्गशालामा भएको काम त्यति बेला चाहिँ के थियो भने एउटा सार्वजनिक व्यक्तित्व यस्ता चाहिँ व्यक्तिहरूले लिडरहरूमा नैतिकता थियो। हेर्नुहोस्, 48 पछि बनेका हेर्ने हो भने यस्ता राष्ट्रिय इस्युमा हुँदाखेरि बसेको कुर्सीले चाहिँ के त भन्दा त्यसमा टाँसे जस्तो गरेर चाहिँ के त भन्दा कुर्सी छोडेनन्। हेर्नुहोस्, छोडेनन् कुर्सी। त्यसको परिणामले गर्दाखेरि यो अवस्था चाहिँ सिर्जना भएको। त्यसैले म के भन्छु भने यहाँको इस्युमा चाहिँ कुनै पनि यस्तो सार्वजनिक व्यक्तित्वले चाहिँ आफूलाई लागेको अभियोग, आफूले माथि आएको आरोप छ भने त्यो निकास दिनुपर्छ नैतिकताले। जेनजीकै आन्दोलनमा पनि यहाँले भन्नुभयो त परिस्थिति तपाईँ हामी त प्रत्यक्ष देखेका छौँ नि त, देखिएन र।
अब फर्स्ट इनिङ्समा गृहमन्त्री बनेको 24 घन्टा बित्न नपाउँदै, अर्थात् 12 घन्टै बित्न नपाउँदै जेनजी आन्दोलनको समयमा भएको घटनामा अनुसन्धान गरेको प्रतिवेदनको जगमा टेकेर तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्न सुदन गुरुङ निकै सक्रिय देखिएका थिए। छोटो समयमा लोकप्रिय बनेका थिए, सरकारको स्पिरिट के हो उनले देखाएका थिए। अब उनको यो दोस्रो पुनरागमनले के अपेक्षा राख्न सकिन्छ?
सरले यहाँले राम्रो क्वेसन राख्नुभयो। जेनजी घटनापछि जुन प्रतिवेदन सरकारलाई बुझाइयो त्यो प्रतिवेदनको आधारमा गृहमन्त्री सुदन गुरुङ चाहिँ हुनुभएको थियो अहिलेको सरकार, जुन अहिले पुनः नियुक्ति हुँदै हुनुहुन्छ। यदि चाहिँ के भने सुदन गुरुङ प्रधानमन्त्री गृहमन्त्री नभएको भए, त्यो ठाउँमा अरू भएको भए सायद पक्राउ पनि पर्दैन थियो होला। यो सत्य हो। तर पक्राउ गरियो, कानुनी कारवाहीको दायरामा चाहिँ लगियो र यो विषयमा चाहिँ अदालतमा चाहिँ के भने सरकारले आफ्नो प्रतिवेदन पेश गर्यो होला र सरकार अदालतबाट चाहिँ के भने टेस्ट परीक्षण भइसकेको छ र त्यसबाहेकको अन्य कुराहरूमा चाहिँ के भने मैले बोलिराख्नु परेन।
अब केपी शर्मा ओली, रमेश लेखक, व्यापारी गोल्छादेखि अरू अरू पात्रहरूसम्म पुग्दा जति पनि नयाँ सरकार बनिसके पछाडि पक्राउ परे, हिरासतमा बसे, ती पात्रहरूलाई त मुद्दा चल्न सकेको छैन नि त। अल्टिमेटली त सुशासन चाहिएको हो, अपराधको र कुशासनको जरो पत्ता लाउनु पर्ने हो र कारवाही गर्नुपर्ने हो। खालि केही थान प्रहरी गएर पक्राउ गरेर ल्याएर उसलाई हिरासतमा राख्ने कुराले मात्रै त नेपाली नागरिकले जे खोजेर भोट हालेका हुन् त्यो कुरा त प्राप्त नहोला नि त। फेरि
अब जुन अहिले यो सरकारको म्यान्डेट सुशासन पहिलो प्राथमिकता छ, त्यही फेरि फेरि रहेर त्यही नीति अनुसार सरकार अगाडि बढेको छ। आज सरकार बनेको 3 महिना पुग्दैछ, असार 13 गते कति गते चाहिँ 100 दिन पुग्दैछ।
13 गते
त यो बिचमा सरकार बल्ल बजेट आएको छ, सरकारले आफ्नो नीति प्रक्रियाहरू अगाडि बढाउँदैछ र यो बिचमा पक्राउ गरिएदेखि अनुसन्धानका जुन पाटाहरू छन्, यो 2046 सालदेखि 2000 चाहिँ के त भन्दा 82 सम्ममा यो देशमा अनियमितता, भ्रष्टाचारको ठुलो चाङ लाग्यो। यो चाङ लाग्दाखेरि यो चाहिँ के भने अब 3 महिना नपुग्दै यो सरकारले चुट्की बजाए जस्तो चाहिँ त सहजता छैन, सहजता छैन। अनुसन्धान भन्ने कुरो राम्रो अनुसन्धान चाहिँ के त भने समय लाग्छ। कुनै पनि मान्छेलाई नियन्त्रणको लागि अहिलेको कानुनले के भन्छ त भन्दा प्रि अनुसन्धान गरेर मात्र पक्राउ गर्नुपर्छ भन्छ। अहिले जनताको म्यान्डेट के छ भने त्यसको परिणाम के हुने हो थाहा छैन, तर चाहिँ के भन्दा मेन्टालिटी पहिलेकै जस्तो छ,
सुन्न बरु पछि सुनौला, पहिला थुन।
पहिला थुन्ने, पक्राउ गरेर ल्याउनु चाहिँ वाह वाह, तर त्यसको परिणाम भएन।
त्यसलाई त आजको समयमा त स्टन्टबाज भन्छन् नि त, लोकप्रियतावाद भन्छन् नि त, भाइरलिजम भन्छन् नि त।
अब लोकप्रियता, सस्तो लोकप्रियताले चाहिँ त हिजो पनि त्यस्ता नारा थिए, त्यो नाराले काम गरेन सस्तो लोकप्रियताले। हामीलाई विधि र पद्धति र प्रक्रियामा चाहिँ के त भने सिस्टमको हामीलाई आवश्यकता छ। त्यो सिस्टममा रहेर चाहिँ के त भने संविधानको मूल मर्म छ, त्यो मर्ममा रहेर चाहिँ बनेको त्यो अनुसार गरेको कानुनको प्रक्रियामा रहेर कारवाही गर्दाखेरि समय लाग्छ र विधिको शासन पनि सुशासन पनि कायम हुन्छ। होइन हजुरले भने तपाईँले भने जस्तो यहाँ चाहिँ के त भने चुट्की बजाएर मान्छे खोरमा हाल्ने, भोलि बिहान छोड्ने, उम्काउने भन्यो त
त्यो त सरकारलाई उल्टो ब्याकफायर हुन सक्छ नि त यस्तो कुराहरू त, होइन र? तपाईँ त प्रहरीमा काम गरेको व्यक्ति, तपाईँ अधिवक्ता, सङ्गठित अपराध सम्बन्धी पुस्तक लेखकको अध्येता, यसरी हल्का ढङ्गले प्रहरी संयन्त्र चलाउन थाल्ने, निर्देशनमा चल्न थाल्ने, प्रमाणभन्दा बढी निर्देशनमा चल्ने र चलाउन गर्ने थाल्ने हो भने त हिजो जसरी जनवाद ल्याउन हिँडेका प्रचण्ड आज कुन अवस्थामा पुगेका छन्, राष्ट्रवादको ढोङ ठटाएर हिँडेका केपी ओली आज कहाँ पुगेका छन् र लोकतान्त्रिक समाजवादको र विश्वकै सबैभन्दा ठुलो लोकतान्त्रिक पात्र, प्रवृत्ति र पार्टी भनेको नेपाली काङ्ग्रेस आज कहाँ छ भनी त जे हिजोकाले गर्दैछन् आजकाले पनि त्यही गर्छन् भने फरक परिणाम त कसरी आउँछ र?
राम्रो क्वेसन राख्नुपर्छ। सबभन्दा पहिला मान्छेले आफ्नो नियत र प्रवृत्ति जुन हो त्यो छोड्नुपर्छ,
नभए त नयाँ हुँदैमा त केही हुने त होइन।
नयाँ हुँदा केही हुँदैन। त त्यसैले चाहिँ के हो भने गृहमन्त्री 2046 सालदेखि अहिलेसम्मको गृहमन्त्री नाम नलिउँ, यो देशको लागि, देशको सुशासन शान्ति सुरक्षाको लागि वाह वाह भन्ने कोही लिस्टिङमा छ?
वा वा मात्र होइन, गृहमन्त्री बनेका व्यक्ति आफै अदालत होइन, आफै जेलमा नपुगेका नगण्य छन्।
नगन्य छन्। त त्यसैले के हो भने कुनै गृहमन्त्रीले चाहिँ यो देशको शान्ति सुरक्षा जनचाहना अनुसार विधि र प्रक्रिया अनुसार कानुन निर्माण गरेर एउटा सिस्टममा ल्याएको भए आज यो परिस्थिति, जेनजी परिस्थिति त हुन्थेन होला नि त। अहिले हामीले चाहिँ के भने एकैपटक चाहिँ के भने सुशासन खोज्दाखेरि चाहिँ त के भने काहीँ न काहीँ चाहिँ के त भने यत्रो चाहिँ के भने कैयौँ कानुन निर्माण गर्न बाँकी छन्, कैयौँ चाहिँ के त भने एउटा बाँकी छ। त यसले के भने जनचाहना अनुसार गर्नुपर्छ, यो सरकारले गर्छ भन्ने पनि हामीलाई सबै युवाहरू आशावादी छन्, प्रक्रिया छन्। तर त्यसको लागि विधि पद्धति र प्रक्रियामा अनुसार चाहिँ चल्नुपर्छ, होइन भने चाहिँ गणतन्त्रको यो संविधानको मूल्य मान्यता चाहिँ के त भने माथि आँच आउन सक्छ।
तपाईँले के देख्नुहुन्छ, गृह मन्त्रालय अर्थात् होम मिनिस्ट्री भन्छौँ नि हामी, त्यो प्रधानमन्त्रीपछि सम्भवतः महत्त्वपूर्ण मन्त्रालय मानिन्छ नेपालमा। र तपाईँले फेहरिस्त प्रस्तुत गरिसक्नुभयो, 47 यताका गृहमन्त्री कस्ता भए, जसकारण देश कस्तो भयो भन्ने प्रस्तुत गरिसक्नु भएको छ। भने यो सरकारलाई पनि, यो सरकार त यस्तो हो, चरम निराशालाई राजनीतिक मुद्दा बनाएर अथवा बनेर कसैलाई कारवाही गर्नको निम्ति कसैलाई जिताउनु पर्दाखेरि आएको मतको रूपमा पनि यसलाई कतिपयले व्याख्या गर्छन् भने यस्तो अप्ठ्यारो परिस्थिति, एउटा कुरा त नयाँ आधार निर्माण गर्नुपर्नेछ भने अर्को हिजोदेखि बिग्रेको कुरालाई सपार्नुपर्नेछ। यति अप्ठ्यारो अवस्थामा त्यति अप्ठ्यारो मन्त्रालय सुदन गुरुङले राम्रैसँग चलाउँछन्, हिजोको भन्दा राम्रो हुन्छ भन्ने तपाईँलाई लागेको छ?
एकदम राम्रो चाहिँ सरले चाहिँ के भने अब कुरा राख्नुभयो। गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालय राम्रो चलाउँछन् चलाउँदैनन् भन्ने कुरो यो तात्विक प्रश्न होइन। प्रश्न के हो त भने जनादेशबाट प्राप्त पढे लेखेको व्यक्ति, जनादेशबाट आएको व्यक्ति, जनताको प्रतिनिधित्व गरेको व्यक्ति, जसले देशको सरकारले गृहमन्त्रीको जिम्मा दिएको छ र त्यो गृहमन्त्री चाहिँ म के भन्छु भने एउटा पढेर जानेको हुन्छ, पढेर भने देशको कानुन जानेको हुनु पर्यो, देशको संविधान जानेको हुनु पर्यो, देशको नीति नियम चाहिँ जानेको हुनु पर्यो, आफ्नो दायित्व मैले निर्वाह गर्नुपर्ने चाहिँ दायित्व के हो भन्ने कुरो चाहिँ के भने जानेको हुन्छ। त्यही जिम्मेवारी सरकारले दिएको हुन्छ एउटा। दोस्रो जिम्मेवारी के हो त भने सरकारको नीति नियम, सदनले बनाएको कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि गृहमन्त्री भनेको सुरक्षा निकायको एउटा ब्रिज हो, हेर्नुहोस्, एउटा पुलको रूपमा काम गर्छ। तेस्रो पोइन्ट के हो त भने त्यसको अर्थ यो हो कि सुरक्षा निकायलाई चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ चुस्त दुरुस्त बनाउनुको लागि अभिभावकको भूमिका खेल्नुपर्छ।
त्यो राम्रो परिणाम निकाल्नको निम्ति, त्यो पद सम्हाल्नको निम्ति विज्ञता चाहिन्छ कि चाहिँदैन?
अब यसको लागि म के भन्छु भने
अब विज्ञतै हेर्ने हो भने त प्रहरीका उच्च अधिकारी पनि त्यस पार्टीबाट सांसदै बनेका 4 जना हुनुहुन्छ भने सुदन गुरुङ नै रासोपाको सरकारको गृहमन्त्री नबनी नहुने के रहेछ?
अब यो बहुमतको सरकार हो, बहुमतको सरकारले जुन व्यक्तिको आवश्यकता पर्छ त्यही व्यक्ति चाहिँ बनाउँछ। सुदन गुरुलाई भन्नुपर्दाखेरि भर्खरको यङ केटा हो, पढे लेखेको, मैले भनिसकेँ पढे लेखेको, र एउटा अब एउटा व्यावहारिक कि जानेर कि चाहिँ व्यवहारमा पढेर यहाँ विज्ञताको कुरा गर्नुभयो। यदि चाहिँ के हो भने गृहमन्त्रीले चाहिँ के भने जहाँ गृह सुरक्षा निकाय सञ्चालन गर्दाखेरि जहाँ अप्ठ्यारो आइपर्छ त्यहीँनिर गाँठो फुकाउनुपर्छ। त्यो गाँठो फुकाउनको लागि, त्यो समस्या हल गर्नको लागि यहाँले भने जस्तो एउटा चाहिँ सुरक्षा सल्लाहकारको सुझाव दिन सक्नुहुन्छ, दोस्रो चाहिँ के भने विषयगत विज्ञहरूलाई लिएर उहाँले त्यो समस्या हल गर्न सक्नुहुन्छ र सुरक्षाको चाहिँ एज ए होल गृह मन्त्रालयको सही नेतृत्व राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ। हामीले भन्ने यो सल्लाह दिने चाहिँ यो हो।
अब सरकार बनेको झन्डै 3 महिना पुग्न आँट्यो। तिनै सुरुवातकै गृहमन्त्री अब गृहमन्त्री फेरि फर्केर आए। तपाईँ कस्तो पाउनुहुन्छ प्रहरी सङ्गठन यो सरकार बनेको झन्डै अब 3 महिना पुग्दै गर्दा प्रहरीको भूमिका कस्तो छ, कति काम गर्न सकेको छ, आत्मबल कति बढेको छ?
अब राम्रो क्वेसन ल्याउनु भयो। प्रहरीको आत्मबल के हो भने सरकार जुनसुकै आए पनि प्रहरी सङ्गठनको काम भनेको देशमा शान्ति सुरक्षा र अमन चयन कायम गर्ने, अपराधको अनुसन्धान गर्ने हो। हिजो पनि थियो, आज पनि त्यही छ। त अहिले विद्यमान सरकार, बहुमतको सरकार आइसकेपछि एउटा नयाँ ढङ्गले रिफर्म हुनुपर्छ भन्ने एउटा नीति नै पोलिसी नै बनाएको छ। दुई चार दिन एक हप्ता अगाडिको पत्रिकामा पनि आएको थियो। सङ्गठनमा देखिएका कमी कमजोरीहरू, चाहे त्यो टेक्नोलोजी पार्टमा हो, चाहे स्ट्रक्चरमा होस्, चाहे चाहिँ के त भन्दा मन पावरमा होस्, चाहे अन्य प्रविधिमा होस्, कहीँ कतै कहाँ के कमी कमजोरी छ त्यो आफ्नो मन्त्रालय र मन्त्रालय अन्तर्गतको समय मिति नै तोकेर चाहिँ ONM सर्वेक्षण गर्नु भनेर चाहिँ सरकारले चाहिँ सार्वजनिक रूपमा नै पत्रिकामा नै आएको मैले पनि पढेको हो नि त। त अब चाहिँ नेपाल प्रहरी सङ्गठनलाई हिजो कसैको व्यक्तिगत न यो भन्नुभन्दा पनि यो सङ्गठनलाई आधुनिक रूपमा चाहिँ के भने कसरी लैजाने भन्ने कुरो जसरी चलाए पनि चल्छ भन्ने होइन कि अब यसलाई मोडर्नाइज पुलिसिङको रूपमा चाहिँ जनआकाङ्क्षी अनुरूपको प्रहरी चाहिँ हुनको लागि अहिले यो ONM सरकारले जुन सर्वे गरेको छ एउटा राम्रो एउटा चाहिँ के भने विज्ञ चाहिँ भनौँ न को गठन अनुभवी व्यक्तिहरू गठन एउटा टिम बनाएर राम्रो ONM गरेर सरकारलाई चाहिँ के त भने दियो भने पक्कै पनि तपाईँ हामी आशा गरौँ शान्ति सुरक्षा र अन्य पाटहरूमा सुधार हुन्छ होला जस्तो मलाई लाग्छ।
अब नेपालको प्रहरी सङ्गठन यो अवस्थामा पुग्नुको पछाडि दलीय स्वार्थ मिसिनु प्रमुख कारण हो भन्ने भाष्य स्थापित भएको थियो। त्यो श्रृङ्खला त लामो समयदेखि चलेर आइरहेको थियो। करिब करिब महत्त्वपूर्ण आन्दोलन वा घटनाक्रममा प्रहरी मुछिएको र विवाद नभएको सम्भवतः थिएन। यो जेनजी आन्दोलनमा सबैभन्दा एपेक्समा मनोबल गिरेको देखिन्थ्यो नेपाल प्रहरीको। त्यसपछि अन्तरिम सरकार बन्यो। अहिले आन्दोलनकारीको पक्षधरहरूलाई 2 कम 2/3 जनताले मत दिए, उनीहरूले बनाएको सरकार छ। यद्यपि प्रहरीको मनोबल सार्वजनिक रूपमा हेर्दा, नाङ्गो आँखाले हेर्दा आत्मबल बढेको पनि देखिन्न र परिणाम पनि खास देखाएको देखिन्न। अहिले त राजनीतिक प्रभाव, दबाव वा छाया छैन होला नि भने प्रहरीले पर्फर्मेन्स देखाउन किन सकिरहेका छैन?
इतिहासदेखिको कालखण्डदेखि अहिलेसम्म हेर्ने हो भने यसमा दुईटा फ्याक्टरलाई हेरिएको छ। एउटा फ्याक्टर दृष्टिकोणले चाहिँ प्रहरीको मनोबल सधैँ चाहिँ के भने उच्च चाहिँ बनाउनुपर्छ भन्ने धारणा रहेको छ। अर्को चाहिँ के भने पटक पटकका यसरी सरकार बनेका अल्पमतका सरकारबाट बनेका गृहमन्त्रीहरूले चाहिँ सङ्गठनलाई देशको शान्ति सुरक्षा पहिलो चाहिँ फ्रन्टमा लाइनमा उभिने भने प्रहरी हो। यहीलाई साधन स्रोत सम्पन्न समय सापेक्ष लैजानुपर्छ, यसलाई बनाइनुपर्छ। यसका हरेक चाहिँ के त भन्दा एक्टिभिटीहरू सारस्वतहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने प्रश्न कहिले पनि चाहिँ एजेन्डाको प्राथमिकतामा रहेन,
भाषणका विषय बने
भाषणका विषय बने। त प्रहरीले जति पनि आफ्नो चाहिँ यो बिडो थापेको छ, नेपाल प्रहरीमा अफिसरहरूदेखि जवानहरूसम्म सक्षम छन्, राम्रो काबिल काबिल अफिसर छन्, यसमा दुई मत छैन। तर तिनीहरू प्रवृत्ति र चाहिँ के त भन्दा त्यस्ता पात्रहरू जुन छन् व्यक्तिगत चाहिँ के त भने स्वार्थकोले गर्दाखेरि कहिलेकाहीँ नेपाल प्रहरी सङ्गठनमाथि प्रश्न चिन्ह खडा हुने गर्छ। तर यदि चाहिँ कुनै व्यक्तिको चाहिँ प्रवृत्तिले चाहिँ के भने त्यो चाहिँ के भने कुनै चाहिँ के भने परिणाम नेगेटिभ निस्कन्छ भने समग्र सङ्गठनलाई चाहिँ के भने एउटै चाहिँ के भन्नुमा उसमा हालेर हेर्न मिल्दैन।
तर यदि प्रहरी उच्च मनोबल बनाएर काम गर्न थालेको भए त सरकारले बनाउने आयोग, ती आयोगले काम गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछन्, फेरि प्रहरीले आफ्नो इन्भेस्टिगेसन त चलाइरहन्छ नि त। जुन घटनालाई आवरणमा देखाएर नेपालमा आन्दोलनको न्यारेटिभ नै सेट हुन सक्यो भने ती विषय त अत्यन्त ठुला विषय रहेछन् नि त। चाहे भुटानी शरणार्थी प्रकरण होस्, चाहे व्हाइट बडी प्रकरण होस्, चाहे गिरिबन्धु टी स्टेट होस्, चाहे अरू नै विषय धेरै किन नहुन्, यहाँ काण्डै काण्ड छन्। ती विषयमा यस्तो निष्पक्ष काम गर्न दिने, स्वतन्त्र काम गर्न दिने, प्रहरी सङ्गठनलाई निकै अपराधीको हातमा हत्कडी होइन कि प्रहरीको हातमा चाहिँ हत्कडी लगाइएको रहेछ भन्ने गृहमन्त्री पाउँदा पनि नागरिकले अपेक्षा गरेको चिज चाहिँ प्रहरीले देखाउन चाहिँ किन सकेका छैन त? त्यो त देखिनु पर्ला नि त।
यो सरले भने जस्तो चाहिँ के हो भने सुशासन कायम गर्ने भन्ने कुरो, शान्ति सुरक्षा कायम गर्ने भन्ने कुरो सिङ्गो नेपाल प्रहरीको मात्र होइन एजेन्डा, यो नेपाल सरकारको हो। यो चाहिँ के भन्दा सबै नेपालीको चाहिँ सबैको व्यक्तिगत दायित्व पनि हो। सार्वजनिक रूपमा चाहिँ के भने सरकारले प्रहरीलाई जिम्मा दिए तापनि सबैको चासो सुरक्षाप्रति हुनुपर्छ। दोस्रो चाहिँ के हो भने विगतका घटनाक्रमहरूले चाहिँ मैले अघि पनि भनिसकेँ, यदाकदा कमी कमजोरी गल्तीहरू चाहिँ नभएका होइछन्, भएका पनि छन्। त व्यक्तिगत रूपमा कसैले जानाजानी गल्ती गरेको छ भने त्यसको परिणाम त्यस्ता अफिसरले भोगेको पनि छ। तर त्यही कुरालाई ल्याएर समग्र रूपमा चाहिँ सङ्गठनलाई चाहिँ के भने आक्षेपै लाउनु चाहिँ मिल्दैन। नेपाल प्रहरीले चाहिँ के भने जहिले जुनसुकै जुन सरकार आए पनि अब्बल काम गरेको छ, यसमा दुई मत छैन। दोस्रो कुराहरू यहाँले घटनाक्रमको चाम भन्नुभयो, यदि चाहिँ के त भने तपाईँले पनि सुनिराख्नु भयो होला, अपराध अनुसन्धानमा सदनमै कुरा उठेको छ नि त, फाइल खोलु फाइल खोलु भनेर। प्रहरीले त रोक्या होइन नि त, यो फाइल त कसका फाइल हुन्, कसले भ्रष्टाचार गरेका छन्। प्रहरीलाई दिएपछि निष्पक्ष छोडिदिएपछि त प्रहरीले 2 दिनमा चाहिँ के त भन्ने रातारात 24 घन्टा काम गर्न पाए अनुसन्धानको दायरामा ल्याउँछ। तर इन्ट्रेस्ट भन्ने जुन कुरो छ त्यो महत्त्वपूर्ण कुरो हो। मैले भने त्यो प्रवृत्तिले चाहिँ के भने लाई चाहिँ के भने निरुत्साहित गर्नको लागि अबको यो जेन्जीबाट बनेको सरकारले त्यस्ता लुपहोलहरू चाहिँ कानुनका संशोधन गरिनुपर्छ, गर्दै गरी पनि राखेको छ। आशासन कति 300वटा कानुनहरू।
अब एउटा कुरा नि, वैशाखमा भएको, गत वैशाखमा भएको राजावादीहरूको आन्दोलन तिनकुनेमा प्रहरी कुन तहको उदाङ्गो देखिएको थियो जानकार नै हुनुहुन्छ तपाईँ। अर्को कुरा, जेनजी आन्दोलनकै समयमा 24 गतेको सन्दर्भमा पनि 23 र 24 गते, भदौ 23 र 24 गतेको सन्दर्भमा पनि हाम्रो गुप्तचरसँग सूचनै नहुने कुरा, त्यो रिपोर्टिङै नहुने कुरा, आन्दोलन यो तहसम्म जान्छ भन्ने रणनीति निर्माण गर्ने कुरा, सूचनाका कुरा, विश्लेषणका कुरा, रणनीति अपनाएर त्यसलाई नियन्त्रण गर्ने कुरा, यी दुईटै घटना हेऱ्यौ भने पनि हाम्रो प्रहरी कस्तो छ भन्ने कुरा त सार्वजनिक छ नि त। भने अब हामी यस्तो घटना केही समय पछाडि हुन पर्खेर बस्ने हो कि हुन नदिने हो त?
यहाँले राम्रो कुरा गर्नुभयो। यो के थियो भने सर, सुरक्षा निकायमा सुरक्षाको सम्बन्धमा एउटा सुरक्षा समन्वय समिति छ, गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, गृह मन्त्रालय छ भने त्यस्तै रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेना छ। र देशको गतिविधि चाहिँ के त भन्दा कुन अवस्थामा के भइरहेछ भन्ने कुरोको सूचना डे टु डे अपडेट गर्ने चाहिँ निकाय भनेको सुरक्षा निकाय हो। देशको गतिविधि के भइरहेछ त्यसको विश्लेषण सूचना लिन नसक्नु, सूचनाको विश्लेषण गर्न नसक्नु, त्यसबाट परिणामले त्यो परिणाम निस्कनु, त्यो चाहिँ के त भने कमजोरीको पार्ट चाहिँ हो, नभएको होइन। यदि त्यो सूचनाहरू यस्तो गतिविधि हुँदैछ भन्ने चाहिँ राम्रो सूचनाको विश्लेषण त्यो तत्कालीन सरकारले सुरक्षा निकायले दिएको सूचनालाई तत्कालीन सरकारले चाहिँ त्यो हेरिदिएको भए, विश्लेषण गरिदिएको भए यसको परिणाम के हुन सक्छ, कोबाट मोटिभेट छ, कसको इन्ट्रेस्ट छ भनेर विश्लेषण गरिदिएको भए सायद त्यो घटना चाहिँ हुन्थेन होला।
त्यहाँ चाहिँ के भयो त भने वान वे सूचना मात्र हुँदैन, टु वे हुन्छ नि त। सूचना तलबाट माथि जान्छ, त्यो सूचना टपबाट चाहिँ के हुन्छ डाउनसम्म सम्बन्धित ठाउँमा पुग्छ नि त। त्यो वान वे भएपछि के हुन्छ भने बिचमा ग्याप एउटा हुन्छ, त्यो त्रुटिले गर्दाखेरि त्यो घटना भएको हो एक। दोस्रो चाहिँ के भने घटना त भयो, अब त्यहाँ व्यक्तिगत चाहिँ के भने फिल्ड लिडरसिपको कमी कमजोरी चाहिँ एउटा देखिएको चाहिँ जुन तपाईँ हामीले प्रत्यक्ष हेर्दाखेरि जुन चाहिँ के भने प्रहारमा चाहिँ घातक चाहिँ हतियार प्रयोग भयो, क्षति भयो, जनधनको क्षति भयो।
रसायन प्रयोग भयो,
त्यो चाहिँ के त भने तपाईँ हामीले चाहिँ त्यहाँ सुरक्षा निकायमा समन्वयको अभाव चाहिँ नभएको देखिन्छ। समन्वयको अभाव नभएपछि त्यो कसले गर्छ त भन्दा लिडर।
यो हिजो बेठिक भयो त ठिक छ, तर आज ठिक गर्न आएकाहरूबाट पनि त्यो अपेक्षित कुरा देखिएको छैन। किनकि हामीसँग त्यो परिवर्तनलाई साँच्चीकै व्यवहारमा उतार्न सक्ने हामीसँग क्षमता छैन कि, स्रोत साधन पुग्दैन कि, हाम्रो त्यो संस्कार नै त्यस्तै बनेर बसेको छ कि, समस्या हो के त? जस्तो तुलनात्मक रूपमा नयाँ भनेर आइसके पछाडि त त्यो सरकार मात्र नयाँ होइन कि, पोलिटिकल गभर्मेन्ट मात्र न्यू होइन कि, ब्युरोक्रेटिक गभर्मेन्ट पनि खास न्यू बन्नुपर्छ नि त। तर ट्राफिक हेर त्यस्तै छ, अरू अपराधतर्फ हेऱ्यो भने त्यस्तै छ भने यो चुस्तता नआउने हो भने त हामी एउटा आशा गर्ने फेरि निराश हुने, एउटा आशा गर्ने फेरि निराश हुने, एउटा आशा गर्ने एउटा निराश हुने, कैयौँ मान्छेले विभिन्न आन्दोलनमा होमिने, त्यो आन्दोलन छोडेर आफ्नो व्यक्तिगत जीवन र परिवार बनाउनको निम्ति देश विदेश जानुपर्ने, फेरि बाउ अथवा आमा एउटा राजनीतिक परिवर्तनको निम्ति आन्दोलनमा गएर घाइते बनेको सन्तान अर्को आन्दोलनमा गएर ज्यानै गुमाउनु पर्ने, यो गोलचक्कर त घुमिरहन्छ त फेरि।
अब यस्तै एउटा कुरा हाम्रो संस्कार यहाँले भने जस्तो कल्चर, समाजमा कल्चर कसरी डेभलप भएको छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो संस्कार चाहिँ विधि र पद्धतिमा हुर्की आएको हो कि भन्न त हामीले डेमोक्रेसी भन्यो 2046 सालमा। डेमोक्रेसी कसको लागि भयो? पार्टीका कार्यकर्ता,
नेता।
नेता, जनताको लागि कहिले भयो? जनताको लागि त कहिले भएन। यो 35 वर्षसम्म कहिले भएन। त त्यही परिणामले चाहिँ के त भन्दा आजका युवाहरू चाहिँ के भने सबै विदेशिनु परेको छ। विदेशीले चाहिँ त्यही ठाउँमा देखेका छन् ती युवाहरूले, हाम्रो जस्तो देश चाहिँ के भने भन्छन् स्विजरल्यान्डभन्दा राम्रो रहेछ, हाम्रो देश किन भएन भनेर आफै उकुसमा जताततै भ्रष्टाचारको भ्रष्टाचारको, आज हेऱ्यो भ्रष्टाचार, भोलि हेऱ्यो भ्रष्टाचार, पत्र पत्रिकामा सधैँ भ्रष्टाचारको, तर कारवाही कहिले हुँदैन, एउटा सिस्टम नियन्त्रणमा कहिल्यै आउँदैन। अब जनताहरू, युवाहरू चाहिँ, जनता भन्दा पनि युवाहरू चाहिँ के भने आफै जुर्मुराएर हाम्रो देश आफै बनाउनुपर्छ, यो देश कसैले बनाउँदैन, आफै बनाउनुपर्छ भनेर जुर्मुराएर त्यही एजेन्डाबाट आएको सरकारले अब अहिले चाहिँ के नीति र पद्धति सबै चाहिँ प्रक्रियागत चाहिँ लिनुपर्छ। तपाईँ हामीले चाहिँ के भने यो सरकारलाई चाहिँ 5 वर्षको चाहिँ म्यान्डेट दिइसकेपछि, म्यान्डेट त जनताले दिएको हो नि त, तपाईँ हामीले भोट दिएको हो नि त, यो सरकारलाई हामीले चाहिँ हेर्नु पनि पर्छ। आज चाहिँ के भने 100 दिन नपुग्दै के भने यो भएन, उहाँ भएन, यहाँ भएन भनेर चाहिँ परिणाम चाहिँ खोज्न चाहिँ एउटा मुद्दा सञ्चालन गर्नको लागि पनि साधारण मुद्दा चाहिँ 25 दिन लाग्छ कानुनी रूपमा अनुसन्धान गरेर अदालत बुझाउनलाई, फैसलाको त पछिको कुरा हो। हेर्नुहोस्, त्यसैले चाहिँ के हो भने यो विधि पद्धति अनुसार अगाडि यो सरकार चाहिँ के भने बढ्छ, आकाङ्क्षा पनि छ, इच्छा पनि छ, हुटुटी पनि छ। प्रत्येक अहिलेको युवा चाहिँ के भने आएका सदनमा आएका युवाहरूको त अझै के भने परिवर्तन नखोज्ने अनि चाहिँ के भने खुट्टामा चाहिँ त्यहीँ लडाउन खोजियो भने त परिवर्तन त कहिले हुँदैन नि त। कसलाई यहाँभन्दा कसलाई ल्याउने अब?
अब सुशासनको सन्दर्भमा कुरा गर्दा सरकारले दुई चरणमा विगतका अकुत सम्पत्ति कमाएका वा गलत तवरबाट सम्पत्ति आर्जन गरेकाको अनुसन्धान गर्ने भनेको छ। पहिलो चरणमा 62-63 देखि यता, दोस्रो चरणमा त्योभन्दा अगाडिको।
यता
सरकारले बनाएको सम्पत्ति छानबिन गर्ने आयोग सम्बन्धी पनि विभिन्न कोणबाट प्रश्न छन्। तपाईँ कति आशावादी हुनुहुन्छ सरकारले बनाएको यो आयोग यसबाट निस्किने परिणाम, हुने कारवाहीको सन्दर्भमा?
अब हामीले आशावादी हुनुपर्छ, निराशा चाहिँ हुनु हुँदैन। यदि हामी पहिले नै निराशा भयौँ भने पोजिटिभ परिणाम त कहिले पनि आउँदैन नि। 46देखि जति पनि भ्रष्टाचार भएको छ, व्यतिथि भएको छ, 46देखि नै भएको छ, लिडरहरूबाट भएको छ, कर्मचारीहरूबाट भएको छ।
नेपालमा डकुमेन्टेसनको कल्चर र प्रुफ असाध्यै कमजोर छ। त्यो त तपाईँ प्रहरीमा हुँदा पनि भोगेको कुरा होला, अझ बहस गर्दा पनि भोगेको कुरा होला भनी अझै that was the time, त्यो समयका अपराधलाई चाहिँ हामी अहिले कारवाही गर्छौँ भनेर भनिरहँदा केही समय सरकारलाई पनि हामी केही गर्छौँ भनेर पब्लिकलाई चारो हाल्न सजिलै भएको छ होला, पब्लिकलाई पनि आशा गरेर आशातीत भएर बस्न राम्रै भएको छ होला।
लगेको।
साँच्चीकै कार्यान्वयनमा लैजान यो कति व्यवहारिक छ?
अब यो चाहिँ तपाईँ हामी आशा गरौँ व्यावहारिक होस् भन्ने चाहना छ। सबै भ्रष्टाचारी छैनन्, कसैले अकुत कमाएका पनि सम्पत्ति चाहिँ के भने तपाईँ हामीले देखेको विगतको हरेक कुराहरू घटनामा परिणामले चाहिँ अब आशा के गरौँ भने यो छानबिन सम्पत्ति छानबिन आयोग जुन बनेको छ, कति चाहिँ के भने 35,000 कर्मचारी चाहिँ के भने र अन्य सार्वजनिक पद धारणा व्यक्तिहरूले बुझाउनुपर्छ भने अनिवार्य बुझाउनुपर्छ। सरकारको म्यान्डेटलाई यो चाहिँ के भने 5 वर्षको म्यान्डेट जनादेश सरकारले चाहिँ जुन अहिले पोजिटिभ रूपमा चाहिँ अगाडि यो बुझाउनै पर्छ, यसको छानबिन हुनैपर्छ र यसको परिणाम निकाल्नै पर्छ। तर जसले भ्रष्टाचार गरेका छन् तिनीहरूको नाउँमा आफ्नो सम्पत्ति छ कि छैन यो चाहिँ प्रश्नको विषय छ। ती व्यक्तिहरू हुम्किन सक्छन्, ती व्यक्तिहरूले पैसा अरूको नाउँमा राखेका हुन सक्छन् अथवा नसोचेको ठाउँ अथवा विदेश पलायन भइसकेको छ सम्पत्ति सबै यो देशको। त त्यसैले के हो भने भोलि छानबिन गरेर कारवाहीको दायरामा पर्दाखेरि त्यो साधारण व्यक्तित्व चाहिँ के त भने लाई चाहिँ कारवाही गर्यो भने फेरि दुर्भाग्य चाहिँ के त भने नियति चाहिँ प्रवृत्ति चाहिँ परिणाम चाहिँ नेगेटिभ परिणाम सबैले भोग्नुपर्छ। त्यो हामीले हेर्नुपर्छ, सबै युवाले हेरी पनि राखेका छ। अहिले चाहिँ पुरा जनता भन् नागरिक चाहिँ भने युवा, विशेष गरी युवा जेनेरेसन यसरी झुर्मुराएको छ, युवा जेनेरेसन सहनै सक्दैन अहिले। यहाँभन्दा भयानक परिणाम पनि चाहिँ निस्कन सक्छन्। हेर्नुहोस्,
तपाईँले भनिरहेका यी सबै कुराहरू उत्प्रेरणा, अपेक्षा, आशासँग जोडिएका व्यक्ति छन्, तर संवैधानिक र कानुनी दायराभन्दा बाहिर जाने अधिकार त श्री 3 हुँदा मात्रै हुन्थ्यो। यो त नेपालको संविधान 2072 अन्तर्गतको त्यो संविधानको अधीनमा बनेको सरकार हो। एउटा नीति र नियम बदल्नको निम्ति पनि हाम्रा आफ्नै खाले स्ट्रक्चर छन्। हाम्रो डेमोक्रेसी एब्सोल्युट डेमोक्रेसी भन्दा पनि प्र्याक्टिकल डेमोक्रेसी देखिन्छ। हाम्रो तल्लो सदन र माथिल्ला सदनका आफ्ना विधि प्रक्रिया छन्। हाम्रा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका चेक एन्ड ब्यालेन्समा बस्नुपर्ने हामीले त्यो स्ट्रक्चर सेट गरेका छौँ। 2 कम 2/3 सरकारको आशय, उद्देश्य, मोरालिटी र एथिक्समाथि मैले क्वेसन गरेको छैन। यद्यपि यति ठुलो परिवर्तन ल्याउन भनेर आएको सरकारले विधि अलि मन नपराउने, विधान अलि मन नपराउने, कानुन अलि मन नपराउने गरेको भान धेरै कानुनका जानकारले गरेका छन् भने कतै सरकार आफै त फस्दैन।
अब यहाँले राम्रो प्रश्न, मुख्य समस्या नै यहीँनिर हो। हिजोको 35 वर्षसम्म कानुन नेताहरूले कस्तो बनाए, त्यो कानुन जनताको लागि बनेन। त्यो कानुन नीति निर्माण चाहिँ के त भन्दा आफ्नो पेरिफेरी आफूलाई कसरी चाहिँ के भने सुविधायुक्त हुन्छ, त्यसबाट कसरी म फाइदा लिन सक्छु, त्यसबाट म कसरी चाहिँ के भने उम्किन सक्छु, त्यही पेरिफेरीबाट कानुन बने। त्यसले गर्दाखेरि व्यतिथि बढ्दै बढ्यो। संविधान त 72मै आएको हो नि त, संविधान आएको पनि 10 वर्ष भइसक्यो। त्यो संविधान आउँदासम्मलाई पनि अझै उस्तै चाहिँ के भने नीतिगत भ्रष्टाचार त लुपोल त टालिएन नि त,
त्यो त एफएटिएफको प्रतिवेदनले भन्छ।
होइन र। अब चाहिँ के हो त भने यहाँले भने जस्तो त्यो सरकार हामीले चाहिँ के महसुस गरौँ भने अहिलेको यो सरकारले चाहिँ के भने पहिलो काम चाहिँ त्यही गरेको, सदनमा त्यही गरिराखेको छ, त्यही गर्दै त्यो चाहिँ के त भने नीतिगत भ्रष्टाचार रोक्नको लागि आफू अनुकूल बनाएका कानुन हिजोका नेताहरूले बनाए, सदनमा बनाएका कानुनहरूलाई त्यो चाहिँ प्वालहरू टालेर चाहिँ के त भने कानुन ल्याएर कामाई गर्छ होला भन्ने मेरो पहिलो बुझाइ छ। र उहाँहरूले पनि त्यही गर्नुहुन्छ।
त तपाईँको बुझाइ त त्यस्तो भयो कि, तर गठबन्धनको सरकारमा हुँदा पूर्व अर्थमन्त्रीहरू जसरी बजेट ल्याउँदा व्यापारिक घरानाहरूसँग साँठगाँठ गरेर करका दर हेरफेर गरेको आरोप जे लाग्थ्यो, जसरी फेरि आफैले बनाएको पखाल्ने वासिङ मेसिन आफैले बनाएर पखालेर फेरि केही दिनपछि ल्याउने जे तौर तरिका र प्रपञ्च थियो, आज पनि त्यही छ।
हो, लाग्यो, त्यो लाग्यो।
भने सोसाइटी एब्सोल्युट चेन्जको प्रोसेसमा खास जाँदै चाहिँ कहाँ छ?
अब यसको लागि दुईटा
फेरि तपाईँहरू जतिको पढे लेखेको र देखेको मान्छेले पनि आशा जगाउने नाममा सत्य कुरा उजागर गरिदिनु भएन भने त त्यो त फेरि ती सार्वभौम नागरिकमाथि तपाईँहरूले पनि गरेको अन्याय हुन्छ नि त।
यो सत्य कुरो हो। यो देशमा चाहिँ के छ भने जसले गर्छु भन्छ तिनीहरूको चाहिँ कहिले पनि यो सतीले श्राद्ध इतिहासै लेखेको छ। तपाईँ हामी जस्तो साधारण मान्छे बोलाउनु भयो, मलाई यही नै खुसी हो, मेरो कुराहरू धारणा मैले राखेँ। सदनमा योभन्दा अगाडि पहिले पनि भनेको यो देशमा विज्ञ भनेर सबभन्दा खराब भनेको विज्ञ नै भनेर सदनमा बोलिएको थियो नि त। त्यो भन्ने प्रश्न हो कि होइन, उहाँ जस्ता विद्वानहरूले चाहिँ के त भने लिडरहरूले जान्ने कुरो हो। दोस्रो कुरा भएका उहाँहरू लिडरहरू जस्तोले चाहिँ प्रयोग हाम्रो विज्ञका प्राप्त गरेका व्यक्तिहरूको आवश्यकता छ कि छैन भन्ने कुराहरू त महसुस गर्नुपर्ने हो, तर कहिले पनि महसुस भएन। तेस्रो कुराहरू चाहिँ के हो भने यो देशमा जति पनि क्रियाकलापहरू हुन्छन् विज्ञबाट त विज्ञको सल्लाह अनुसार बन्नु पऱ्यो नि। एउटा व्यापारी घराना ल्याएर चाहिँ देशको बजेट बन्छ, 3 करोड नेपालीको चाहिँ के भने भविष्य निर्माण हुन्छ त?
आज पनि तपाईँले यसो हेऱ्यो भने सचिवालयदेखि सल्लाहकारसम्म पढ्दाका साथी, महानगर चलाउँदाका साथीभन्दा बढी त देखिन्न, कुनै विश्वविद्यालयमा र पेसागत विज्ञहरू आएको देखिन्न भने खास आधुनिक समयमा शासन सत्ता सञ्चालन गर्नको निम्ति विज्ञताको जरुरत नपर्ने पो हो कि?
विज्ञताको जरुरत नेपालमा नपर्न सक्छ, संसारभरि विज्ञताको आवश्यकता पर्छ।
फेरि संसारलाई आवश्यक पर्ने कुरा नेपाल, त्यहीँबाट त नेपाल नेपाल भएको हो नि।
हो, अब यहाँ चाहिँ के त नेपाल चाहिँ किन हामीले यस्तो हामीले आफैले बनायौँ, यो के हो भने सबभन्दा पहिला ठुलो विश्वास। जब विश्वास भएन भने सङ्कट र समस्या उत्पन्न हुन्छ। यदि पोलिटिकल व्यक्तिले दुईटा मान्छे युज गर्न सक्छ, एउटा मसल भएका आफ्नो कार्यकर्ताहरू
अर्को मनी भएका,
होइन, दोस्रो चाहिँ के त भने देशको प्रशासन चलाउनको लागि, देशमा सुशासन सञ्चालन गर्नको लागि, कुनै नीति निर्माण गर्नको लागि यसबाट के आउटपुट हुन सक्छ, यसको पोजिटिभ नेगेटिभ के इम्प्याक्ट पर्न सक्छ, यसले लङ लास्टिङ के असर पर्न सक्छ, त्यसको चाहिँ के त भन्दा सपोर्ट चाहिँ के भने लिडरहरूले विज्ञताको सहयोग लिन सक्नुपर्छ। यदि चाहिँ विज्ञताको चाहिँ सहयोग लगिएन भने वान वे दृष्टिकोणले चाहिँ चाहे विज्ञताले सुझाव दिएको युटिलाइज नगरून् अथवा प्रयोग नगरून्, त त्यसको चाहिँ परिणाम चाहिँ के त भन्दा यदि भोलि सानो भए त नेगेटिभ त भोग्नु पर्ने त यो जनता, त्यसको परिणामको रस त जनताले नै भोग्छ नि त परिणाम त। अनि सही लिकमा त देश त चल्दैन, देशको विकास त हुन सक्दैन, अनि अवरोधहरू उत्पन्न हुन थाल्छन्। त्यो अवरोध उत्पन्न भएपछि एक ठाउँमा म्यानेजमेन्टको सिस्टम चाहिँ इरर भयो भने त्यसले सारा संस्थानलाई चाहिँ गरेको हुन्छ। त्यसले त्यसको असर कति छ भन्ने कुरो हेरिनुपर्छ।
त्योबाट सरकार बचोस्, जोगियोस्, सफल बनोस्, यो देश समृद्ध बनोस्, त्यही शुभेच्छा व्यक्त गरौँ।
जोगियोस्, सफल बन्नुहोस्, तपाईँ हाम्रो सबै जिम्मेवारी यही हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
मलाई पनि यहाँ आएर यो टेलिभिजनमा मेरा विचारहरूलाई राख्न दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार। दर्शकबिन, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।